अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसिस यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले जेसिस यात्रा कार्यक्रम मार्फत नेपाल जेसिसका मातहतमा रहेका सम्पूर्ण एक्टिभिटिजको बारेमा र जेसिआई नेपालदेखि लिएर जेसिआई वर्ल्डसम्म पनि हामीले पुग्ने प्रयत्न गरेका छौँ। र आज यसै क्रममा नेपाल जेसिसको महासङ्ग्राम, त्यसै गरी यसो भन्दाखेरि जेसिस मनहरूको चाहिँ महत्त्वपूर्ण चाडको रूपमा, उत्सवको रूपमा रहेको 51औँ महाधिवेशन यानि कि 51 अथवा 51st convention चाहिँ जुन न्याटकन चाहिँ इटरी जेसिसले एउटा इतिहास रच्दै 18 वर्ष पछाडि चाहिँ यो कन्भेन्सन इटरी नगरीमा गर्दैछ र एउटा पूर्वको पनि एउटा गहनाको रूपमा यसलाई चाहिँ हामीले लिएका छौँ। र अब कन्भेन्सनमा कसरी तयारी हुँदैछ अथवा जेसिसको 51औँ महाधिवेशनमा कस्ता तयारी हुँदैछन्, अब के के क्रियाकलापहरू गर्न बाँकी छन् र अहिले कहाँसम्म पुगे र भोलि यहाँ महाधिवेशनमा आउनुहुने मेचीदेखि महाकालीसम्मका सम्पूर्ण शाखा अध्यक्ष र जेसिस मनको लागि कस्तो व्यवस्थापन रहेको छ र यो किन र के का लागि भन्ने कुराहरूको लागि हामीलाई जानकारी दिनको लागि आजको जेसिस यात्रा कार्यक्रममा हामीसँग हुनुहुन्छ जेसिआई इटरी यानि कि इटरी जेसिस वर्ष 16का डाइनामिक लिडर, जसले चाहिँ हरेक कुराहरूमा चाहिँ इतिहास रच्नुभएको छ, एउटा समाजसेवा, राजनीतिक क्षेत्र, व्यावसायिक क्षेत्रमा पनि रच्नुभएको र यो कन्भेन्सनलाई पनि एउटा इतिहास रच्ने योजनामा लाग्नु भएको छ। र हामीसँग हुनुहुन्छ न्याटकनका डिरेक्टर यानि कि महाधिवेशन अथवा सम्मेलनका निर्देशक, नेपाल जेसिसको जुन अहिले चाहिँ महान यो पर्वका एउटा निर्देशकको रूपमा भूमिका खेल्नुहुने आदरणीय जेसी दिपक ढकाल हामीसँग हुनुहुन्छ, कन्भेन्सन डिरेक्टर। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ नारायणजी।
जस्तो यहाँको जेसिस यात्राको बारेमा त मैले थोरै बताएँ, तथापि पनि 16मा अध्यक्ष भएर हाल 24को जुन महाधिवेशनमा आइपुग्दासम्म एउटा निर्देशकको भूमिका खेलिरहँदाखेरि जेसिसबाट तपाईँले के पाउनुभयो र तपाईँले यो यात्रामा कस्ता कस्ता भनौँ न सङ्घर्ष गर्नुभयो, छोटकरी बताइदिनुहोस् न।
धन्यवाद नारायणजी। म मेरो जेसिस यात्रा चाहिँ वर्ष 2010मा इटरी जेसिसमा म प्रवेश गरेको हो र इटरी जेसिसमा प्रवेश गरिरहँदा मैले विभिन्न क्षेत्रमा बसेर विभिन्न पदमा रहेर आफ्नो भूमिका निर्वाह गरेँ, त्यो पदलाई न्याय गर्ने प्रयत्न गरेँ र पदलाई न्याय गर्दाखेरि अर्को पदको सिर्जना आफै हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै 2016मा पुगिरहँदा मलाई इटरी जेसिसले अध्यक्षको रूपमा स्वीकार्नुभयो र मलाई अध्यक्ष बनाउनु भयो। त्यसै गरी मैले आइपिपीको भूमिका निर्वाह गरेँ, निर्वाचन अधिकृतको भूमिका निर्वाह गरेँ। गर्दै जाँदा वर्ष 2024मा चाहिँ नेपाल जेसिसको 51औँ राष्ट्रिय महाधिवेशन इटरीमा आइपुग्यो र 2022मा तत्कालीन अध्यक्ष इटरी जेसिसका अध्यक्ष लोकनाथ भण्डारीज्यूले त्यो बेलाको महाधिवेशनमा बिट गरेर, हाम्रो त बिट गर्ने सिस्टम छ, त्यो बिट गरेर त्यो महाकुम्भबाट इटरीमा 51औँ राष्ट्रिय महाधिवेशन ल्याउन उहाँ सफल हुनुभयो र हाल म नेपाल जेसिसको 51औँ राष्ट्रिय महाधिवेशन जसको होस्ट इटरी जेसिसले गरिरहेको छ, उक्त महाधिवेशनको निर्देशकको रूपमा काम गरिरहेको छु। र
निर्देशकज्यू, जस्तो यहाँले भन्नुभयो इटरी जेसिसकै इतिहासमा भनौँ न पटक पटक महाधिवेशन, राष्ट्रिय महाधिवेशन चाहिँ गर्दै आएर बरु इतिहास रच्दै आएको छ, यहाँको पालामा भएको छ। 22का अध्यक्ष जेसी लोकनाथ ज्यूले चाहिँ जुन एउटा बिट गरेर ल्याउनु भयो होइन, अबको तयारी यहाँहरूको चाहिँ अब अन्तिम चरणमा पुगेको छ होइन। बिट गरेदेखि 22देखि लिएर 24सम्म पुग्ने यो 2-3 वर्षको यो तयारी र कुन चरणमा पुगेको छ?
यो खास भन्ने भने 51औँ राष्ट्रिय महाधिवेशनको बिट 2 वर्ष अगाडि गरे तापनि त्यतिखेर एकदम न्यूनतम कुराहरू मात्रै तयारी गरिएको थियो र आजभन्दा लगभग 8 महिना अगाडि चाहिँ मलाई इटहरी जेसिसले यो कन्भेन्सन डाइरेक्टरको रूपमा नियुक्ति गर्नुभयो, यो संस्थाले नियुक्ति गर्यो र त्यस पश्चात चाहिँ हामी विभिन्न टिमहरू बनाएर काम विभाजन गरेर अहिले राष्ट्रिय महाधिवेशनको तयारी गरिरहेको छौँ। र पहिला सुरु चाहिँ कुनै पनि काम, कुनै पनि इभेन्ट गर्दाखेरि त्यसको प्लान गर्नु चाहिँ 50% काम हुनु हो जस्तो मलाई लाग्छ। र हामीले सबभन्दा सुरुमा म डाइरेक्टरको रूपमा नियुक्त हुने बित्तिकै, निर्देशकको रूपमा नियुक्ति हुने बित्तिकै अब राष्ट्रिय महाधिवेशनलाई कसरी तयारी गर्न सकिन्छ, कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी साथीहरू सबैजना बसेर प्लानिङ गऱ्यौँ र त्यही प्लानिङ अनुसार गर्दै जाँदाखेरि आज हामीले लगभग 2000 देशभरिबाट आउने 2000 युवाहरूलाई चाहिँ यहाँ सुत्नको लागि होटलको व्यवस्थापन गरिसकेको छौँ। र हामीले भेनुको रूपमा, कार्यक्रम स्थलको रूपमा चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 9 मा पर्ने जनता स्कुलको खेल मैदान, त्यहाँ हामीले चाहिँ टेन्ट टाँगेर चाहिँ त्यहाँ हामीले महाधिवेशन गर्ने तयारी गरेको छौँ। र उक्त टेन्ट बनाउने कुरा पनि हामीले पूर्वाञ्चल टेन्ट हाउसलाई चाहिँ आधिकारिक रूपमा कोटेसन मार्फत, धेरैजनाले कोटेसन हाल्नुभएको थियो, त्यो कोटेसन मार्फत उहाँलाई परेको छ, उहाँलाई हामीले दिइसकेको छौँ। र खानाको व्यवस्थापनका निमित्त पनि हामीले कोटेसन मार्फतै गऱ्यौँ र कोटेसन परेर पूर्वाञ्चल टेन्ट हाउसले नै खानाको पनि ठेक्का लिइसक्नु भएको छ। र देशभरिबाट आउने अतिथिहरूलाई इटहरीमा भव्य स्वागत गर्नका निमित्त इटहरी जेसिस, इटहरी जेसिसका पूर्व अध्यक्षज्यूहरू, इटहरी जेसिसको बोर्ड, इटहरी जेसिसका पदाधिकारीहरू र तमाम इटहरीवासीहरू तयार रहेको जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, कोशी प्रदेशले नै एउटा यो महाकुम्भमा चाहिँ हामी के सहयोग गर्न सक्छौँ भनेर कोशी प्रदेशभरिका शाखाका साथीहरू पनि आइराख्नु भएको छ, यहाँका स्थानीय निकायहरू पनि आइराख्नु भएको छ, जस्तो इटहरी उपमहानगरपालिका, दुबी नगरपालिका, इनरुवा नगरपालिका, कोशी प्रदेशका मुख्यमन्त्रीज्यूले नै पनि यसको इनिसिएसन लिन तयार रहेको उहाँले भिडियो मार्फत सन्देश पनि दिनुभएको छ र सबै स्थानीय निकाय र सरकारले पनि यसमा चाहिँ ध्यान दिइराख्नु भएको छ। र मलाई विश्वास छ कि देशभरिबाट आउने पाहुनाहरूलाई हामी यहाँ भव्य स्वागत गरेर 51औँ राष्ट्रिय महाधिवेशनलाई सफलताको बाटोतर्फ डोर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
निर्देशकज्यू, जस्तो यहाँले भन्नुभयो नि, जस्तो एज अ यहाँले चाहिँ एउटा प्रिपरेसनका कुराहरू चाहिँ एउटा प्लान गर्नु नै, एउटा सङ्कल्प गर्नु नै एउटा धेरै कुराहरूको तयारी गर्नु हो भन्नुभयो। जस्तो आर्थिक पाटोहरू जुटाउने कुराहरू, सम्मेलन, राष्ट्रिय सम्मेलन गर्ने कुराहरूमा त एउटा च्यालेन्जको रूपमा पनि छ होइन। इन्टरनेसनली हेर्ने भने त्यसलाई चाहिँ पनि एक प्रकारको चाहिँ भनौँ न च्यालेन्ज त लिइन्छ। तथापि पनि नेपालको केसेसमा चाहिँ हामीले अझै पनि जस्तो लोकल बडीसँग होइन, प्रोभिन्स लेभलसँग होइन, सेन्ट्रल भनौँ किसिममा चाहिँ हामीले चाहिँ गर्न नसकेका कुराहरू पनि देखिन्छन् क्या। कहिलेकाहीँ एउटा भनौँ न सम्मेलन गर्दै गर्दाखेरि कतिपय फितलोपनहरू पनि आउँदाखेरि च्यालेन्जका कुराहरू पनि आउँछन्, त्यहाँनिर जस्तो भोटिङका कुराहरू आउँछन्, त्यहाँनिर चुनावका कुराहरू आउँछन्, आवासका कुराहरू, अन्य कुराहरूमा आउँछन्। धेरै कुराहरू चाहिँ के छ भन्दा सम्मेलन अगाडि धुमधामका सम हुन्छ, तर त्यस पछाडि चाहिँ एक प्रकारको आउँछ। तर जेसिस एउटा फरक चिज हो, फरक तरिकाले गर्छ भन्ने छ नि, यसपटक यहाँले के फरक गर्दै हुनुहुन्छ?
पक्कै पनि नारायणजी, 51औँ राष्ट्रिय महाधिवेशन गर्ने होस्ट शाखाले वर्ष 2016मै आजभन्दा 18 वर्ष अगाडि नेसनल कन्भेन्सन गरिसकेको छ। त्यसले गर्दा अनुभवको आधारले पनि हामी मेच्योर छौँ र गम्भीरतापूर्वक यसलाई लिएको छौँ। हामीले मसिनो मसिनो कुराहरूलाई जोड्ने प्रयत्न गरेको छौँ र आर्थिक अवस्थाको कुरा गर्दा आज देशको आर्थिक अवस्था अत्यन्त जर्जर अवस्थामा रहेको अवस्था पक्कै पनि हो। तथापि धेरै मन भएका यस क्षेत्रका उद्योगी, व्यापारी अनि सरकारी निकायका जनप्रतिनिधिज्यूहरू सबैजना मिलेर थोरै थोरै गरेर सबैजनाले जुटाएर चाहिँ गरियो भने चाहिँ राम्रो हुनसक्छ, गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामी पक्कै पनि जुन अगाडिका महाधिवेशनहरूमा त्रुटि भएको थियो, त्यो त्रुटिहरूलाई सच्याउनका निमित्त हामीले धेरै अध्ययन गरेर, धेरै बुझेर योभन्दा अगाडिको नेसनल कन्भेन्सनहरूको अनुभवलाई यसमा अनुभवबाट सिकेर धेरै फरक गर्न खोजिरहेको छौँ। जस्तो कि देशभरिबाट इटहरी आइरहँदाखेरि जति पनि काउन्सिलर साथीहरू, बोर्डको साथीहरू आउनुहुन्छ, उहाँहरू बाटोमा आउँदा आउँदै बस्ने होटलको लोकेसन उहाँहरूको मोबाइलमा पुगिसकेको हुन्छ र बाटो बाटोमा हाम्रो स्वागत गर्ने साथीहरू हुनुहुन्छ, होटलसम्म पुर्याउने साथीहरू बाटोमै बसिराख्नु भएको हुन्छ र हामीले खानामा कम्प्रोमाइज गर्दैनौँ। राष्ट्रिय महाधिवेशनमा आएर चाहिँ खानाको त्यो चाहिँ एक किसिमको अर्ग्यानिक किसिमको खाना खुवाइएन भने चाहिँ साथीहरू धेरैजना बिरामी भएको हामीले पहिलाको अधिवेशनहरूमा देखेको छौँ। त्यस कारणले गर्दा हामीले जसलाई खानाको विषयमा जिम्मा दिएको छौँ त्यो चाहिँ हाम्रो हाइजेनिक हुनुपर्यो, अर्ग्यानिक हुनुपर्यो, त्यसमा चाहिँ हामीले जोड दिएको छौँ र त्यही अनुसार उहाँलाई हामीले जिम्मा दिएको छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले बनाउन आँटेको जुन कार्यक्रम स्थल छ त्यो कार्यक्रम स्थलै त्यो स्थलको अगाडि पुगिसकेपछि यहाँभित्र के होला एकचोटि हेर्नुहुन्छ कि त्यो भित्र जाउँ जाउँ लाग्ने चाहिँ हामी बाहिरबाटै त्यो दिएको हुन्छौँ र त्यो किसिमको हामीले बनाएको हुन्छ, आकर्षक बनाएको हुन्छ। हामीले 3D मार्फत अहिले हाम्रो फेसबुक पेजमा हामीले हालेको पनि छ र त्यति मात्रै होइन, त्यो बाहिरको डेकोरेसन मात्र होइन, भित्रका प्रोग्रामहरू पनि अत्यन्त इफेक्टिभ र सानो सानो मसिनो मसिनो कुराहरू जेसिसमा साथीहरूले केही प्राप्त गर्छु, केही सिक्छु भनेर आउनुभएका साथीहरूले पक्कै पनि त्यहाँभित्र गएर धेरै कुरा सिकेर इटहरीबाट फर्किनुहुन्छ र इटहरीलाई हेर्नुहुन्छ, इटहरीलाई चिन्नुहुन्छ र इटहरीलाई एउटा फरक प्राप्त गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
निर्देशकज्यू, जस्तो यहाँले भन्नुभयो एकदमै राम्रो, हुन त इटहरी जेसिसले धेरै फरकपन पनि गरेको छ, इतिहास बोकेको एउटा शाखा पनि हो, राष्ट्रिय नेतृत्व पनि बोकेको शाखा हो इन्टरनेसनली पनि। अब जस्तो कहिलेकाहीँ के आउँछ भन्दाखेरि अहिले पछिल्लो पटक रजिस्ट्रेसनका कुराहरूमा चाहिँ जस्तो त्यसमा चाहिँ अप्ठ्यारो हुने, एरिया सम्मेलनमा पनि रजिस्ट्रेसनका कुराहरू ल्याएर अलिकति कस्ता कस्ता कुराहरू बरु अगाडि नै भनौँ जुन किसिम स्मार्ट तरिकाले रजिस्ट्रेसन गर्ने कुराहरू पनि छन्। पछि गएर के छ भन्दाखेरि चाहिँ रजिस्ट्रेसन नभएका कुराहरू अब च्यालेन्ज हुने, त्यस पछाडि त्यो रजिस्ट्रेसन नगरेकाहरूलाई पनि प्रवेश त पाइँदैन भनिन्छ। अब यहाँ के छ त, जस्तो जुन अहिले करेन्ट जुन किसिमको चाहिँ प्रत्येक च्याप्टरमा चाहिँ पास प्रेसिडेन्टहरू पनि हुनुहुन्छ, त्यो हुँदाखेरि अन्य पनि हुनुहुन्छ, उहाँहरूको लागि यो रजिस्ट्रेसनको सहजता कसरी गरिएको छ र रजिस्ट्रेसन गर्नुपर्ने व्यक्तित्वहरूले गर्नुहुन्छ, नगर्ने होइन हामी आएर कार्यक्रम पनि हेर्छौँ, त्यसमा चाहिँ अलिकति सहभागिता बनाउँछौँ भन्नुभयो भने उहाँहरूलाई कस्तो व्यवस्था छ?
यो चाहिँ कस्तो छ भने हाम्रो महाधिवेशनमा हामीले हाम्रो काउन्सिलर साथीहरूलाई, बोर्डको साथीहरूलाई चाहिँ देशभरिबाट आउने युवाहरू इटहरीमा आइरहँदा उहाँहरूलाई त्यो रजिस्ट्रेसन गर्ने झन्झट 50औँ, 49औँ, 48औँ धेरै राष्ट्रिय महाधिवेशन नजिकबाट मैले पनि निहालेको छु र तपाईँहरूले पनि निहाल्नु भएको छ। त्यहाँ चाहिँ साथीहरू 4 घन्टा 5 घन्टा रजिस्ट्रेसन गर्न लाइन बसिरहेको हामीले देखेको छौँ। पक्कै पनि इटहरीमा हामीले मङ्सिरको 10 गतेसम्म आवाससहितको रजिस्ट्रेसनको आह्वान गरेको छौँ। अब 3 दिन मात्र बाँकी छ। हामी 3 दिन पछाडिदेखि मङ्सिरको 10 गतेदेखि उता रजिस्ट्रेसन, आवाससहितको रजिस्ट्रेसन कुनै पनि हालतले हामी लिँदैनौँ। यसको कारण के हो भन्दा अहिले कहाँ कहाँबाट चाहिँ त्रुटि भएर चाहिँ दुःख पाउनु भएको रहेछ साथीहरूले भनेर हामीले अध्ययन गरेको छौँ। त्यस कारणले उहाँहरूलाई मङ्सिरको 10 गतेभित्र रजिस्ट्रेसन गर्नुभयो भने चाहिँ हामीले त्यो सहज तरिकाले व्यवस्थापन गर्न सक्छौँ र रजिस्ट्रेसनको झन्झट हुँदैन। उहाँहरूलाई रजिस्ट्रेसन गर्नका लागि जे जे सामग्रीहरू चाहिन्छ अहिले नेट इन्टरनेट मार्फत उहाँहरूलाई हामीले पठाइसकेको छौँ र उहाँहरूले त्यहीँबाट फर्म भरेर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, क्युआर मार्फत पैसा पठाउन सक्नुहुन्छ। र उहाँहरूले त्यो गरिसकेपछि उहाँहरूलाई हामीले जस्तो हाम्रो भोटिङ राइट्स भएको अहिले 178वटा शाखा इन्टु 7 गर्दा 1246 हुन्छ। त्यो 1246जना जो भोटिङ राइट्स छ उहाँहरू त अलरेडी आउनुहुन्छ राष्ट्रिय महाधिवेशन। उहाँहरूको कार्ड, उहाँहरूलाई दिने चिप्स, उहाँहरूलाई लगाउने ब्यान्ड किन तयार नगर्ने? हामीले अलरेडी तयार गरिसकेको छ। हामीले चाहिँ योभन्दा अगाडिको राष्ट्रिय महाधिवेशनमा के देख्यौँ भन्नुहुन्छ भने तपाईँको त्यहाँ गइसकेपछि तत्काल रजिस्ट्रेसन गरेर कार्ड बनाउने हामीले देख्यौँ। इटहरीमा त्यो हुन्न। 1246वटा कार्ड अलरेडी रेडी छ हामीसँग अहिले। उहाँलाई लगाउने ब्यान्ड तयारी छ। उहाँ इन र आउट हुँदाखेरि जुन हामीले राखेको छ, जे जे कुरा राखेको छ त्यो कुराहरू चाहिँ अलरेडी हामीले तयार गरेको छौँ, चिप्सहरू तयार गरिसकेको छौँ। उहाँ त्यो भेन्यूभित्र कहाँ हुनुहुन्छ, भेन्यूभित्र को छिर्यो, उहाँ छिर्दै गर्दाखेरि उहाँको अनुहार चाहिँ गेटमा आउने खालको हामीले सिस्टमको विकास गरेको छौँ, होइन, टेक्नोलोजीको विकास गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो तत्काल रजिस्ट्रेसन गर्ने 5 घन्टा लगाएर झन्झटिलो रजिस्ट्रेसन जुन सिस्टम थियो हाम्रो, त्यो चाहिँ चेन्ज भइसकेको छ। हामीले अलरेडी गरिसकेको छौँ। कुनै पनि भोटिङ राइट्स भएको साथीहरूले लाइन बस्नुपर्ने अवस्था हुँदैन इटहरीमा। र अब तपाईँ सोच्नुहुन्छ त्यो महाधिवेशनमा 7-8 हजार आउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्ने तपाईँलाई मनमा लाग्ला कि उहाँहरूलाई बाँकी रहेको साथीहरूलाई हामीले 8वटा डेस्क तयार गरेका छौँ। जस्तो एरिया ए को लागि हामीले 2टा काउन्टर छुट्याएको छ भने त्यस्तै गरी 4वटा हाम्रो क्षेत्र छ, त्यो 4वटा क्षेत्रलाई हामीले 8वटामा चाहिँ विभाजन गरेको छौँ। र त्यसो गर्दाखेरि एउटा तपाईँको स्टलमा रजिस्ट्रेसन गर्न बढीमा 50-60 जना हुनुहुन्छ। कोही अघिल्लै दिन आउनुहुन्छ, कोही भोलिपल्ट आउनुहुन्छ, कोही पर्सिपल्ट आउनुहुन्छ, 3 दिनभित्रमा आउनुहुन्छ नि त उहाँहरू। हो, कोही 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 त पर्सिपल्ट पनि चुनावको दिन पनि आउनुहुन्छ। भनिसकेपछि हामीले रजिस्ट्रेसन एउटा चाहिँ स्टलमा 100 जनाको रजिस्ट्रेसन गर्न त्यस्तो धेरै गाह्रो हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले रजिस्ट्रेसनको झन्झट 51औँ राष्ट्रिय महाधिवेशनमा तपाईँहरूले पाउनुहुन्न। र भर्सक साथीहरूले, भोटिङ राइट्स भएको साथीहरूले जसको बिना आवासको रजिस्ट्रेसन छ उहाँहरूले पनि मङ्सिरको 10 गतेसम्मै गरिदिनु भयो भने उहाँहरूलाई नै सुविधा हुने हो। हामीले चाहिँ यो चाहिँ तमाम देशभरिबाट आउने युवाहरूलाई सजिलो होस्, जेसिस मनहरूलाई सजिलो होस्, हामीले जुन दुःख पाइरहेको थियौँ, हामीलाई अप्ठ्यारो भइरहेको थियो, त्यो चाहिँ एउटा पृथक काम गरेर हामी देखाउँ भनेर हामी लागिरहेको छौँ।
एकदमै दिपक सर, जस्तो यहाँले भन्नुभयो स्मार्ट तरिकाले जुन चाहिँ नयाँ प्रविधि होला त्यो चाहिँ फेस नै माथि देखिने खाले चाहिँ अहिलेसम्मको कन्भेन्सनमा देखिया छैन, 50औँसम्म चाहिँ हामीले त्यो देखिनौँ भने अब अन्य आउनुहुन्छ नि भिजिटरहरू, मानिलिउँ पत्रकारहरू आउनुहुन्छ, पूर्व अध्यक्षहरू आउनुहुन्छ, अन्य गेस्टहरूको लागि चाहिँ व्यवस्था के छ?
त्यो त पक्कै पनि कुनै पनि इभेन्टमा, जस्तो यो इभेन्टमा सम्मानीय प्रधानमन्त्रीज्यू पहिलो दिनको प्रमुख अतिथि हुनुहुन्छ। उहाँ आइरहँदाखेरि विभिन्न राजनीतिक दलका साथीहरू, इटहरीको समाज, इटहरीका विभिन्न सङ्घ संस्थाहरू, पत्रकारज्यूहरू त्यहाँ आउनुहुन्छ, भिआइपी व्यक्तित्वहरू अरू पनि आउनुहुन्छ। उहाँहरूलाई हामीले भिआइपी पासको व्यवस्थापन गर्नेछौँ।
त्यो चाहिँ प्रत्येक दिन भिआइपी पास चाहिँ हुन्छ, अन्य दिनहरूको लागि पनि, जस्तो पत्रकारहरूको लागि त्यसलाई न्युज कभरेजहरू गर्ने अन्य सङ्घ संस्था जुन आएर हेर्नुहुन्छ, तर जेसिस पर्टिकुलर जेसिस सदस्यहरू जेसिस आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अहिले हामीले कति तोकेका छौँ जुन यहाँले बताइदिनुहोस्।
यस ठ्याक्कै ठ्याक्कै तपाईँले अहिले जडी कुरा गर्नुभयो। जस्तो जेसिसको साथीहरू आउनुहुन्छ, आवाससहितको रजिस्ट्रेसन गर्नुहुन्छ 9500 तिर्नुहुन्छ, आवास रहितको गर्नुहुन्छ 6500 तिर्नुहुन्छ। त्योदेखि बाहेकको जुन हामीले निमन्त्रणा गरेको साथीहरू आउनुहुन्छ, पत्रकारज्यूहरू आउनुहुन्छ, त्यसको रिपोर्टिङको लागि पर्यवेक्षकको रूपमा साथीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले फ्रीमा पास उपलब्ध गराउँछौँ। त्यो भिआइपी पास हुन्छ र त्यो भिआइपी पास लिएर उहाँहरू छिर्न सक्नुहुन्छ।
निर्देशकज्यू, जस्तो यहाँले अत्यन्तै राम्रो कुराहरू जेसिसले जुन गर्न खोजेको इटहरी जेसिस जस्तो कोशी प्रदेशको होइन समग्र देशको नै, यसले अहिलेको यो महाधिवेशनले महाधिवेशन मात्रै जेसिसको नभएर यसलाई चाहिँ नेसनल इन्टरनेसनल एरिया छ, त्यसमा पनि आन्तरिक पर्यटनको लागि पनि यसले प्रबोधन गरेको छ। अब कोशी प्रदेशले पनि यहाँले भन्नुभयो, मुख्यमन्त्रीज्यूले पनि यसलाई एउटा सन्देश पठाउनु भएको छ र विभिन्न जेसिसका प्रोग्राममा पनि चिफ गेस्ट उहाँ भइसक्नु भएको छ। त्यसै गरी पालिका होइन, उपमहानगरपालिका, नगरपालिकाहरू सबैले, महानगरपालिकाहरू सबैले चाहिँ यो कुराहरू हेरेका छन्। भन्दा अहिलेसम्म तयारी अवस्थामा जाँदाखेरि के अरे निर्देशकज्यूलाई चाहिँ राष्ट्रिय महाधिवेशनको लागि जस्तो अहिले निकै भनौँ कठिन परिस्थिति त आउँछ, तर स्मार्ट तरिकाले म लिएर जान्छु भन्दै हुनुहुन्छ नि। जस्तो यी सबैलाई उठाइरहँदाखेरि र त्यसमा आउनेहरूको लागि पनि आन्तरिक पर्यटनको लागि चाहिँ कोशी प्रदेशको लागि चाहिँ जस्तो भनौँ कोशीका चाहिँ विभिन्न भनौँ पाथिभरादेखि लिएर माथि तिन्जुरेदेखि लिएर दक्षिणमा पनि के छ भन्दाखेरि विराटनगरदेखि लिएर होइन, पूर्वमा के अरे मेचीदेखि होइन, कन्याम, इलाम, श्रीअन्तु लगायतका क्षेत्रहरू छन् नि यताका पर्यटनका कुराहरूमा। यी कुराहरूलाई चाहिँ पर्यटन प्रबन्धनको लागि यहाँ आएर एक दिन दुई दिन बस्नुहुन्छ, अन्यलाई चाहिँ घुम्ने कुराहरूको लागि के अरे यो पर्यटकीय क्षेत्र घुमाउने कुराहरूमा चाहिँ के छ हजुर?
यो जस्तो कोशी प्रदेशले कोशी प्रदेशको कार्यालयबाटै मुख्यमन्त्रीज्यूसँग कुरा हुँदाखेरि मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभएको छ कि वर्ष 2082लाई कोशी प्रदेशलाई पर्यटन वर्षको रूपमा मनाउने भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यो 2082 भन्दा अगाडि नै एउटा ठुलो प्रचार प्रसारको रूपमा चाहिँ देशभरिबाट युवाहरू इटहरीमा आइरहँदा यहाँबाट चाहिँ यही यो जेसिसको 51औँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ एउटा ठुलो प्रचारात्मक रूपमा यहाँबाट चाहिँ नि हामीले अभियान उठाउन सक्छौँ कि पर्यटन वर्षको लागि। र साथीहरू जुन राष्ट्रिय महाधिवेशनका निमित्त इटहरी आइराख्नु भएको छ, पहिलो कुरा त हामी यहाँ आउने साथीहरूलाई हामीले पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्रहरू जस्तो 12 क्षेत्र होइन, 12 क्षेत्र, पिण्डेश्वरी, दन्तकाली लगायत इलाम, पाथिभरा कहाँ कहाँसम्म हुन्छ हामीले चाहिँ एउटा प्याकेज बनाएर चाहिँ उहाँहरूलाई पर्यटकको रूपमा भित्राउने हाम्रो कुरा छँदैछ। हामीले घुमाउने जेसिसको तर्फबाट गर्ने कुरा छँदैछ। र हामीले त्यति मात्रै नभएर उहाँहरू अहिले सिङ्गल आउनुहोला अथवा फ्यामिली लिएर श्रीमती लिएर आउनुहोला अथवा श्रीमान लिएर आउनुहोला, तर 2082मा उहाँहरूले परिवारको बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी सहित कोशी प्रदेश आउने वातावरण बनाउन हामी लागिरहेको छौँ र यसमा मुख्यमन्त्रीज्यू पनि लाग्नुभएको छ। र हामी सबै मुख्यमन्त्रीज्यूले त भन्नुभएको छ कि इटहरीमा राष्ट्रिय महाधिवेशन भइरहँदाखेरि म सम्पूर्ण आउने पाहुनाहरूलाई चाहिँ स्वागत गर्न तिनै दिन इटहरीमा रहनेछु भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। र त्यो उहाँको अभियानलाई चाहिँ हामीले जेसिस मार्फतबाट यो पर्यटन वर्षलाई सफल बनाउनका निमित्त पनि काम लाग्छ भन्ने लाग्छ मलाई। यो कोसे ढुङ्गा बन्छ भन्ने मलाई विश्वास छ।
जस्तो यहाँले कुराहरू बताउँदै जानुभयो, तयारीका कुराहरू बताउनु भयो र यो कन्भेन्सन सफल पार्नको लागि अघि पनि मैले कुरा गरिराखेको थिएँ, स्थानीय निकायहरूले चाहिँ कस्तो भूमिका खेल्नु भएको छ, उद्योगपति भनौँ, कल कारखानाहरू सञ्चालन गर्ने व्यावसायिकहरूले भनौँ न कसरी चाहिँ यसलाई चाहिँ सफल पार्नको लागि कस्तो कस्तो भूमिका निर्वाह गर्नुभएको छ, शाखा अध्यक्षहरूले के छ यहाँ?
यो विषयमा इटहरीमा नेपाल जेसिसको 51औँ राष्ट्रिय महाधिवेशन आइरहँदा यहाँको स्थानीय निकाय जस्तो इटहरी उपमहानगरपालिका मात्र नभएर इटहरी उपमहानगरपालिकाको मेयर साहब हेमकर्ण पौडेलज्यू त उहाँ अत्यन्त उत्साहित हुनुहुन्छ र उहाँले भन्नुभएको छ कि एउटा अभिभावकको रूपमा चाहिँ इटहरी जेसिसलाई सघाउनेछु र यो राष्ट्रिय महाधिवेशन चाहिँ इटहरी जेसिसको मात्र नभएर इटहरीको पनि प्रतिष्ठा हो अथवा कोशी प्रदेशको प्रतिष्ठा हो, हाम्रो पूर्वको प्रतिष्ठाको विषय हो भन्नुभएको छ। त्यसै गरी दुबी नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व वेदनारायण गच्छदारज्यू उहाँले पनि त्यसै भन्नुभएको छ। र त्यसै गरी इनरुवा नगरपालिकाका मेयर केदार भण्डारीज्यूले पनि उहाँले पनि पूर्ण सफलताको कामना गर्दै हामीले के सहयोग गर्न सक्छौँ भनेर उहाँले पनि चासो राखिराख्नु भएको छ। र छेउछाउका सबै नगरपालिका स्थानीय निकायका जनप्रतिनिधिज्यूहरूले पनि यसलाई नजिकबाट हेरिराख्नु भएको छ र पक्कै पनि उहाँहरूले हामीलाई एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
पक्कै पनि दिपक सर, जस्तो यहाँले एउटा भनौँ न सबैले पनि तचिता म पुऱ्याउँछु भने जस्तै तरिकाले साथ सहयोग यहाँले प्राप्त गर्नुभयो। अब कुराकानी गरौँ भोटिङ, त्यहाँ चाहिँ अर्को वर्ष 25 को लागि त त्यहाँ नेतृत्व चयन हुन्छ। कतिपय कुराहरू चाहिँ टेक्निकल इररहरू अन्य व्यवस्थापन नमिलाउँदाखेरि चुनावमा पनि जस्तै इलेक्सनमा पनि अलिकति कता कता फ्लक्चुएसन आएको देखिन्छ, त्यहाँनिर चाहिँ अलिकति कता कता अमिल्दो जस्तो देखिन्छ। हामीले चाहिँ त्यो चुनावको दिनलाई चाहिँ विशेष कसरी तयारी गरेका छौँ? कहिलेकाहीँ त्यहाँ चाहिँ फेक मान्छेहरूले पनि भोटिङ गरेको कुराहरू अन्य कुराहरू पनि आउँछन्। हामी भनौँ न इलेक्सनलाई चाहिँ कसरी तयारी गरेका छौँ?
जेसिस विधिको शासनबाट चल्ने हो, त्यस कारणले विधिको शासनलाई हामीले मान्यता राख्छौँ। यो अब डिजिटल भोटिङ मेसिनद्वारा चाहिँ भोट हुन्छ र अत्यन्त कडा सुरक्षा व्यवस्था रहनेछ। पहिलो कुरा त कार्यक्रम स्थलमा भोटिङ राइट्सदेखि बाहेकको व्यक्तिहरू त्यहाँ छिर्नै पाउने अवस्था हुँदैन। र दोस्रो कुरा त्यो भोटिङ राइट्स भएकोहरूलाई चिन्नका लागि मैले अघि नै तपाईँलाई भनेको थिएँ, हामी अत्यन्त डिजिटलाइज छौँ होइन। यो 51औँ राष्ट्रिय महाधिवेशनलाई त्यो बनाउन चाहन्छौँ, डिजिटलाइज बनाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतले अर्को व्यक्तिले आएर अर्को व्यक्तिको नाममा भोटिङ गर्ने कुनै पनि चान्स छैन र त्यस्तो किसिमको कुनै हुन्छ जस्तो मलाई लाग्दैन, किनकि भोटिङको व्यवस्था पनि हाम्रो डिजिटल भएकोले गर्दा नेपाल जेसिसले अघिल्लो अघिल्लो वर्षदेखि नै धेरै वर्षदेखि डिजिटल भोटिङ सिस्टम गरेको छ। त्यसले गर्दा यो फेयर हुन्छ। हामी विधिको शासन मान्ने अनि तपाईँको अनन्त शान्तिको परिकल्पना गर्ने मानिसहरू जेसिसहरू यहाँ भएको कारणले गर्दाखेरि त्यस्तो अवस्था छैन। अत्यन्त सौहार्दपूर्ण वातावरणमा इटहरी जेसिसले नेपाल जेसिसको नेतृत्व चाहिँ चुन्ने प्रक्रियालाई सुव्यवस्थित बनाउँछ भन्ने कुरामा म विश्वस्त छु।
दिवस सर, हामी अन्तिम चरणमा आयौँ कार्यक्रम जेसिस यात्राको। अन्तिममा तपाईँले केही भन्न बाँकी रहेका कुराहरू छन्, अन्तिममा दर्शक सामु राखिदिनुहोस्।
खास मैले भन्ने धेरै कुरा भन्दा पनि यो नेपाल जेसिसको 51औँ राष्ट्रिय महाधिवेशन सम्पूर्ण देशभरिका जेसिस मित्रहरूले यो हाम्रो महाधिवेशन हो भन्ने सोचिदिनुहुन्छ भन्ने मलाई लाग्छ र कोशी प्रदेशभित्रका सम्पूर्ण कोशी प्रदेशभित्रका वासीहरूले इटहरीमा भइरहेको 51औँ राष्ट्रिय महाधिवेशन चाहिँ हाम्रो हो भन्ने सोच्नुहुन्छ भन्ने मलाई लागेको छ र विशेष गरी उहाँहरूले पनि आफ्नत्व ग्रहण गरिदिनुहुन्छ भन्ने मलाई आशा र विश्वास छ। हामीलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अहिलेको आर्थिक अवस्था अत्यन्त कमजोर भएको अवस्था छ देशको। त्यसकारणले हाम्रो जेसी साथीहरूले देशभरिबाट सबै 178वटा शाखाका साथीहरूले चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गरेर हामीलाई यो आर्थिक कुरा त एउटा भयो भयो र यसलाई वेल म्यानेज गर्नका निमित्त चाहिँ सजिलो पारिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण देशभरिबाट आउने साथीहरूलाई इटहरीमा स्वागत गर्न तयार रहेको जानकारी गराउन चाहन्छु।
हस्त निर्देशकज्यू, एज अ भनौँ न कन्भेन्सन डिरेक्टर जुन इटहरी जेसिस वर्ष 2016का डाइनामिक लिडर, त्यसै गरी अब इतिहास रच्दै गर्ने व्यक्तित्व हुनुहुन्छ। आजको यस जेसिस यात्रा कार्यक्रममा आफ्नो जेसिस जीवनको यात्रा अनि 24को महा भनौँ न सङ्ग्राम जुन चाहिँ गर्दै हुनुहुन्छ, इतिहास रच्ने कुरामा तपाईँको भनौँ न टिम, त्यसै गरी सम्पूर्ण भनौँ न एरियाका पनि यसमा चाहिँ एकजुट होइन, नेसनल र देशभरिका नै जेसिस मनहरू एकजुट हुनुपर्नेछ। यो हाम्रो चाड हो, हाम्रो पर्व हो, यसलाई सफल बनाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ जुन विश्वस्त हुनुहुन्छ र तपाईँले त्यो खाले विश्वासको वातावरण सिर्जना गर्नुभएको छ र अत्यन्तै राम्रा र गकिला अनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँको व्यस्त समय अब कन्भेन्सन अथवा न्याटकन तयारी गर्नुपर्ने चटारो उस्तै छ। यो समयमा पनि मिडियालाई जुन किसिमले चाहिँ के छ जेसिस यात्रा कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अन्त्यमा तपाईँहरू यो जेसिस यात्रा भन्ने प्रोग्राम लिएर 51औँ राष्ट्रिय महाधिवेशनलाई देशव्यापी रूपमा तपाईहरुले पुर्याउनका लागि यहाँ आफै आइदिनु भयो, यसलाई निहालेर हेरिदिनु भयो र मेरा कुरा इटहरी जेसिसको आतिथ्य शाखाका कुरा देशव्यापी रूपमा चाहिँ पुर्याइदिने प्रयत्न गरिदिनु भयो। त्यसको लागि जेसिस यात्रा कार्यक्रम नारायणजी लगायत तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्त, जय जेसिस। आदरणीय दर्शकवृन्द, कार्यक्रम जेसिस यात्रा आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि बिदा लिन चाहन्छु र आजको समय र सन्दर्भ प्रदान गरिदिनु हुने नेसनल कन्भेन्सन डिरेक्टर यानि कि सम्मेलन निर्देशक जेसी दिपक ढकालज्यूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिँदै उहाँसँगको अन्तरङ्ग जेसिस यात्रा कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई साथ दिने कमल कछवाल पनि बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय जेसिस।
DTV dynamic education world हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.